प्रभु जसले पाउनुभएको छैन, तपाईँहरूलाई नमस्कार। आज यस पवित्र विवाहमा उपस्थित सम्पूर्ण महानुभावहरू, जतिजना प्रभुको छोराछोरी हुनुहुन्छ, तपाईँहरू सबैजनालाई जीवन मण्डलीको तर्फबाट स्वागत छ। र आजको यस कार्यक्रमलाई हामी अघि बढाउन गइरहेका छौँ। हामी प्रभुलाई महिमा दिनको निम्ति हामी कोरस नम्बर 29 नम्बर गाउँदै हामी रमाउनेछौँ, भजन गाउनेछौँ। आउनुहोस्, यो समय हाम्रो कोयर टिमलाई म दिनेछु। प्रभुलाई महिमा होस्। आउनुहोस्, हामी आजको यस कार्यक्रमलाई हामी अगुवाईको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना शिर झुकाएर प्रार्थना गरौँ। स्वर्गीय पिता प्रभु, तपाईँलाई फेरि येशू प्रभुको नाउँ। आमेन। हुन्छ, हामी त्यसै गरिकन एउटा भजनलाई हामी गाउनेछौँ। यो भजन रहेको छ 502 नम्बर र हामीले अघि नै भनेका छौँ। अनि यो भजन गाउँदै गर्दाखेरि हाम्रो दुलहीलाई हामी स्वागत गरिरहेको, एउटा स्वागत गरिरहेको भनेर पनि हामी यसलाई बुझ्नेछौँ। र म यो समय हाम्रो कोयर टिमहरूलाई म दिँदै हाम्रो दुलहीलाई हामी स्वागत गर्नेछौँ। र यो समय म कोयर टिमलाई दिनेछु।
अम्बो।
आउनुहोस्, हामी यसै भजन अन्तर्गत हामी साँच्चै नै परमेश्वरलाई महिमा दिनको निम्ति असङ्ख्य जातिहरू, चराचुरुङ्गीहरू अनि उदेकले भरिने कुरोहरू चाहिँ प्रभुले बनाउनु भएको छ। आमेन। साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामी साँच्चै नै महसुस गरौँ, थाहा गरौँ अनि अनुभव गरौँ। हामी उठेर परमेश्वरलाई, हामी हाम्रो प्रभुलाई उपस्थिति माग्नेछौँ। र यो समय हाम्रो कोयर टिमलाई म दिनेछु।
तपाईँ आज सबै आदर भक्ति महिमा चढाउँछु जीवित येशूको नाममा।
हुन्छ, हाम्रो परमेश्वरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब हामी कार्यक्रमलाई एकदमै ढिला नगरिकन अगाडि बढाउन म गइरहेको छु। यसै कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, परमेश्वरको जनहरू, प्यारा आफन्त, छरछिमेकहरू सबैलाई स्वागत गरिदिन हुनको निम्ति, स्वागत मन्तव्य राखिदिन हुनको निम्ति यसै धरान जीवन मण्डलीको तर्फबाट हाम्रो सचिव तारा राईलाई म यो समय दिनेछु र हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि उपस्थित मैले मान्नुपर्ने परमेश्वरका आदरणीय रेभरेन्ड पापा अनि पास्टर बाबा अनि डिकन बा, एल्डर बा लगायत सम्पूर्ण पास्टर मम्मीहरू अनि डिकनेस मम्मीहरूलाई मेरो तर्फबाट ख्रिस्ट अभिवादन साथै जय मसीह। हुन्छ, म यहाँ तपाईँहरूलाई स्वागतको लागि म उपस्थित छु। अनि तपाईँ जति पनि अनि आजको यस शुभ कार्यमा अनि यस पवित्र विवाहमा तपाईँहरू टाढा नजिकबाट तल हाम्रो आमा मण्डली तर्फबाट आउनुभएका हाम्रो पास्टर बाबा, पास्टर मम्मी अनि एल्डर बा, डिकन बा लगायत सम्पूर्ण जतिजना।
यो केकले सहयोग गर्नेछ, सम्झना गराउनेछ। प्यारो परमेश्वर, हामी प्रार्थना गर्छौँ यस केकलाई जहाँ बनिएको छ, जहाँ स्रोतहरू छ प्रभु, ती ठाउँहरूको निम्ति हामी प्रार्थना गर्छौँ जहाँबाट जुटेको छ। प्यारो परमेश्वर, यो केक जसले खाँदछ साँच्चै यो केक जस्तै मिठो र सरल जीवन बन्नको निम्ति यस केकले उहाँहरूलाई थप मद्दत पुग्नेछ भनिकन आशा लिएको छु। धन्यवाद प्यारो पिता, यो केकलाई अशुद्ध भए तपाईँले छोइकन शुद्ध गरिदिनुहोस् भनिकन प्रार्थना बिन्ती पुकारा चढाउँदै आशीर्वाद माग्दछु प्यारो पुत्र येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो पास्टरलाई
यो उता घुमाइदिनुहोस् न।
फोटोग्राफर उता।
म छोटो प्रार्थना गर्छु। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। जसरी यो क्यान्डलको बत्ती बलिरहेको छ, यो नव दम्पति परिवारको जीवनमा यस्तै जल्दो बल्दो फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनिकन तपाईँले दिनुभएको बोल्नुभएको वचनलाई घोषणा गर्दैछु। प्रभु, यसरी नै जसरी जलेको ज्योतिहरू छ, यसरी नै उनीहरूको दम्पति परिवारमा जल्दो बल्दो हुँदै जान सकौँ। आशिष माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। ल उठेर दुईजनाले ल।
धीरे यो
दाहिने दाहिने हातले समाउ,
यो मामा छ।
दाहिने हातले समाउ, दुईजना दाहिने हातले हो, दुईजनाले काट्नुहुन्छ माथिदेखि तलसम्म।
विधान यो फलाइछ टाउकोमा हेर न।
ताली त्यसरी होइन, आधादेखि मात्रै क्रुस
भयो भयो।
भयो। ओके, हुन्छ। अब काटेर फेरि कहाँ राख्ने हो? खुवाउने नि, खुवाउने पो त, काटेर खुवाउने। अट्छ, निकै ठुल्ठुलो हाल्दा हुन्छ।
के
ताली बजाउँ है। खाइहाल्नु त। आफूले खाएर ढुक्क होइन नि, फेरि उसलाई पनि खुवाउनु पर्यो।
हामीले खाएर ढुक्क होइन।
काटेर उसको त मुख ठुलो छ है, अलिक ठुलो।
मैले हाल्नु।
ए यो सानो भयो, ल ठिकै छ, ताली बजाइदिनु।
दुलही र दुलहा दुलहीले खुवाखुवा गर्दाखेरि ऊ हेर्नु त, लोकन्ता लोकन्तीले थुक निलेको अहिले पाउनुहुन्छ तपाईँले पनि।
लास्टमा। को चाहिँ माथि चढ।
हुन्छ, यो केकलाई उहाँ लगिदिनुहोस्।
माथि जा कि यहाँ बस।
केकलाई लगिदिनुहोस् र उता काटेर अनि लिएर आउनु है बाँड्नुको लागि यहाँ है। क्रिस्चियन चर्च नपुऱ्याउनु नि फेरि यहाँ चाहिन्छ। अरे, यहाँ हाम्रो रेभरेन्ड डाक्टर जीवनदीप सुब्बा आइपुग्नु भएको छ। यहाँलाई पनि हामी सबैले ताली बजाएर स्वागत गरौँ न त। हाम्रो मामाहरू यहाँ सबै हाम्रो आफन्तहरू आउनुभएको छ।
हालेलुया, प्रभुलाई महिमा भएको होस्। आज नव दाम्पत्य जीवनको सुखमय उपलक्ष्यमा अनि उहाँहरूलाई एउटा शुभकामना अर्थात् बधाई दिनको निम्ति, अनि मानिसहरू चाहिँ संसारमा एउटा शुभ विवाह हुँदाखेरि रमाइलो गर्दछ, अनि हामी चाहिँ अझ झन् पवित्र विवाहमा कति रमाइलो गर्ने भन्ने कुरो चाहिँ हामी अझै ज्यादै उत्साहित भएर रमाइलो गर्नुपर्छ भन्ने कुरो। र हाम्रो नानीले, हाम्रो भतिजनीले एउटा हौसला सहित हाम्रो नवदम्पत्य जीवनको सुखमय जीवन होस् भनेर एउटा शुभकामना सहितको गीतहरू यसरी नाचिरहँदाखेरि हामी अत्यन्तै उत्साहित भएका छौँ। र आउने समय दिनहरूमा पनि यो सर्टिफिकेट हस्तान्तरण गराउनेछौँ र हामीले सकभर भए हामीसँग भएको मोबाइललाई प्रयोग गर्नेछौँ, फोटो खिच्नेछौँ। यसलाई सुल्टो बनाएर
माथि ठाडो हो।
यसरी, यस, गुड। ल, एकचोटि फेरि पनि हामी ताली बजाउनेछौँ। हुन्छ, हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई।
सम्पूर्ण महानुभावहरूलाई, यस पवित्र बिहामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, नमस्कार। र हुन्छ, हामी अन्तिम प्रार्थनामा आएको छौँ र हामी परमेश्वरले प्रशस्त आशिष दिएको हुन् आउँदो भविष्यमा भनेर हामी दुलहा दुलहीलाई हामी शुभकामना दिँदै अन्तिम प्रार्थना गर्नेछौँ। सारा सृष्टिको परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। यावत थोकहरूलाई तपाईँले सृष्टि गर्नुभयो, मानिसलाई सर्वश्रेष्ठ प्राणी बनाइकन तपाईँले सृष्टि गर्नुभयो र प्रभुले तपाईँले आफ्नो मानिस जातिलाई आफ्नै बगैँचामा आफूसँग बातचित गर्ने एकसाथ राख्नुभयो र तपाईँले आज्ञा दिनुभयो कि त्यो जुन कामहरू गर्नुको लागि आफ्नो छोराद्वारा तपाईँ सञ्चालित हुनुभयो, आशिष दिनुहोस् र वचनको प्रतिज्ञा गराउन जुन सेवा गर्नको लागि प्रभु आफ्नो दासलाई, महान दासलाई तपाईँले।
हाल्छु म यो पनि थोरै।
कान्छी माइजू अनि ऊ चाहिँ बहिनी, माइला मामाको छोरी माइली अनि कान्छी फुपू। खोइ त क्यामेरा। मामालीपट्टिको बहिनी। यो चाहिँ हाम्रो 16 नम्बरको अरन भाइ, जसले नि चिन्छ उसलाई। जय मसीह गरौँ यता।
यसले दामी आउँदो रहेछ त माल त।
अब दुलहीको पालो होला।
के आउँदैन।
बेच्यो नि भाग।
दुलहीले खोइ, दुलहीको आमा र बाउ यता निस्कनुहोस् त।
यहाँ त भिडियो खिच्नु 10 जिबी खाली छ।
हुँदैछ हौ।
भइरहेछ नि। हल्ला आउँछ सबै, नगरौँ न।
Thank you, thank you. ल, अब चाहिँ यहाँ बसिदिनु, यहीँ बस्नुहोस्। अब चाहिँ तपाईँहरूले कसैले यो
दुईटा भएको छ हौ, दुईटा।
तपाईँहरूको यो पवित्र विवाहको उपलक्ष्यमा
होइन, सक्यो।
कसैले केही गिफ्टहरू दिनुहुने छन् विषय पनि त्यसरी चाहता भएको छैन नै।
त्यहाँ खिच्दै गर्नु नि हौ।
र यो समय चाहिँ फेरि हेलो
लाइन आएन।
गरिसकेको गिफ्ट त दिया त हुन्छ।
ए हुन्छ, तपाईँहरूले आफ्नो गिफ्टहरू खामहरू चेपेर ल्याउनु भएको छ भने तपाईँले दिन सक्नुहुन्छ हाम्रो दुलहा र दुलहीलाई, लोकन्दा लोकन्दीहरूलाई पनि दिन सक्नुहुन्छ। खाममा चाहिँ सकभर नामहरू लेखेर तपाईँले दिनुभयो भने अलिकति सजिलो हुन्छ होला।
के केटाले त फिल्मै बनाउनु खोज्दैछ क्या, फिल्मै बनाउनु खोज्दैछ क्या।
पारस त पारस भइगयो नि। भयो भयो।
ल ल ल ल जाऊ तल।
भाँडा माझ्नुहरू क्या कहाँ? ल अहिले एकछिन एकछिन एकछिन।
केटाले बलिउडको फिल्मै बनाउने भयो क्या।
अघि लक बिर्सेर, तर हामीले त लक सबै रिसेट गरेर खोलिदिएको।
लाइन लाग्यो जम्मै।
ल
हेर्नुहोस् है, हेर्नुहोस् है यता।
भइसक्यो भइसक्यो,
बास।
नकराउने यहाँ सब आउँछ क्या। हल्ला आउँछ, हल्ला आउँछ क्या।
हल्का नि झिक्नु पऱ्यो।
हुन्छ, फ्ल्यास खोल्नु पऱ्यो नि, नत्र मान्छे पत्याएन, फोटै खिचेन भन्छ क्या।
यसको पनि फ्ल्यास खोल्दैन।
कहाँ खिच्नु पर्दैन।
त्यसरी हुँदैन नि।
भिडियो गर्दा नि
त्यहाँ हेर्न।
50को रिचार्ज कार्ड।
म केटाहरूले 50 ओभर कट कटेर 10 रुपियाँ हाल्नु।
अनि यहाँ भिडियो हुँदैछ नि त नि।
केटा भिडियोमा फोटोमा आउँछ भनेर त्यहाँ उभिरहेछ।
केटा झिक्नु हुँदैन, झिक्नु हुँदैन।
भिडियोमा आउँछु भनेर हो।
के रहेछ नि त?
अब यहाँले
अरे अरे यता हेरौँ न।
बिपिन दाइ यता हो, क्यामेरा यता छ।
ओ यता हौ।
कहाँ बेहुलासँग हात मिलाउनु पर्यो त?
ओइ पारस, यता हेर्नु। दिनुहोस् न तपाईँ। धेरै खिचिसक्यो केटाहरू आज।
यो हो नि त भाडा। अब त हो।
यता हेर्नुहोस् है।
जहिले हेरेकै हो त। दुईजना हुन्छ बेहुला बेहुली सधैँ हेरेको। उता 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 हौ माइजू।
यता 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 है। पछि यहाँ तपाईँहरूको फिल्म। अरे अरे केटा पनि निस्किँदैछ त साइडमा।
मामा माइजू कति साह्रो मिल्नु भएको।
यो हो नि त अनि पारा। अरे
यो हो नि त विशाल त।
आमामा।
उता बिहामा उता हेर्नु।
यता हेर्नुहोस् है।
विशाल दाइ, विशाल दाइ, मामा माइजूले क्या, मामाले क्या बिहेको सुट लगाइरहेछ, मामाले क्या बिहेको सुट।
ल भयो त।
यता हेर्नु लाउँदैछ, यता हेर्नुहोस् है।
पर्दैन पर्दैन।
पछि आओस् न।
होइन क्या, गिफ्ट दिएको मात्रै यता हेर्नु मिल्छ, ठुलो हुन्छ नि त।
ए हुन्छ, गीतमा दामी हुन्छ ल।
पछि यो गीत काट्नु मिल्छ, यो भोइस उयो गर्नु मिल्छ नि होइन?
भोइस काट्दियो बाहिर।
अँ भोइस काट्दियो।
यहाँ यत्रो हल्ला छ।
हँ?
हल्ला छ।
खोइ मेरो ज्याकेट कहाँ राख्यो?
खै
बेकारी
हो
हामीले हालेको।
के भन्छौ केटा? अहिले के हामी खाना मात्रै खाना
यहाँ हेर्नुहोस् है भाउजू, भाउजू।
बस।
पारसको कोट भरियो,
हाँ?
पारसको कोट भरियो। फोटो सेसन अरे यता, फोटो सेसन अरे यता।
अरे अरे दाइ तपाईँ समात्नु न।
दिदी यता अनुहार चाहिँ यता आउनु नि। यता यहाँ भाउजूको भिडियो
यसो
भिडियो गर्नु न यहाँनिर भयो।
ल दा
फोटो यहाँ छ। ल यता हेरौँ,
बेहुला निस्किँदैन क्या।
यहाँ देखिरहेछौ, यता हेर न,
बेहुला अर्को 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 फुल अग्लो हौ।
यत्रो
यहाँ बास। ल साइडमा हान्दैछु।
बाटो ब्लक भयो।
जान्न जान्दै
कालो हुन्छ है। त्यो त पल्लोपट्टिबाट खिच्नुपर्छ होला है।
उताबाट यता खिच्दा हुन्छ, यसो खिच न, यहाँ यसो खिच न।
पल्लोपट्टि आइज ल।
हो यहीँदेखि हान्नु हो त्यहाँदेखि हान्छु।
फोटो खिच यहाँ, एक एक फोटो खिच।
खै खै खै
सानो स्ट्यान्ड हौ यो किनेको हिजो।
यहाँ हेर त, यो भिडियो चाहिँ कस्तो बनाउनु भने नि यस्तोहरू गरेको चाहिँ छिटो छिटो हेर न।
माइजूको क्या?
फोटो सबैको खिचेँ।
चार्ज हान्नु चार्ज 5% छ।
यस्तो यस्तो गरे। हजुर यता हेर्नु न, हजुर उता हेर्नु, क्यामेरामा हेर्नु। धेरै नहाल्नु ल।
चियाको त रोक्नु होला। जाँदै जानुहोस्। जाँदै गीत लाउनु नै हो गीत। ए।
हजुर।
उयो दिनु त मलाई। त्यो मुनिको।
त्यही त, किन आरिस
यो मेरो बिहेमा रिस गरेको हो कि क्या लिसा? खोजी गरौँ त, कसले रिस गर्यो?
त्यही बाहिर सिधै।
बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा।
नकले र हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। ओहो नकले र हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले।
सुसन्देश यो सुनाइदिन्छु, सुसन्देश यो सुनाइदिन्छु, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
ओ जय जय येशू
गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा।
नक्कली र हँसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली र ओह्राली। ओहो नक्कली र हँसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै
आयो रमाउँदै,
जय जय येशू
गीत गाउँदै
आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा।
नजाडा परी मुङलानमा जाउँ कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा।
डाँडा परी मुङलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा।
माथि माथि लेखमा रोइ रोइ बाँच्नेहरूलाई, तल तल बेसीमा येशू बिना जिउनेहरूलाई।
माथि माथि लेकमा रोइ रोइ बाँच्नेहरूलाई, तल तल बेसीमा येशू बिना जिउनेहरूलाई।
साइला मैला सबै सबैलाई,
साइला मैला सबै सबैलाई, पहाडमा तराईमा भनिदेऊ है
सबै सबैलाई। है लैभरिलाई, है
प्रेममा बाँधिरहोस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। जीवनभरि सधैँ सधैँ आशिष पाए फैलिरहोस्। परिवारको छिमेकमा ज्योति बनी चम्किरहोस्। जीवनभरि सधैँ सधैँ आशिष पाए फैलिरहोस्। परिवारको छिमेकमा ज्योति बनी चम्किरहोस्। सधैँ साथ रहिरहोस्, माया यिनको बढिरहोस्। सधैँ साथ रहिरहोस्, माया यिनको बढिरहोस्। जीवनमा आशिष पाई मौलाइरहोस्। जीवनमा आशिष पाई मौलाइरहोस्। परमेश्वरले जोडेको जोडीलाई मृत्यु बाहेक कसैले नछुटाओस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। दुःख सुख जे भए नि एकै बनी रहिरहोस्। जीवनको हरेक पलमा माया दुईको बढिरहोस्। दुःख सुख जे भए नि एकै बनी रहिरहोस्। जीवनको हरेक पलमा माया दुईको बढिरहोस्। कसैले नछुटाओस्, कसैले नबिगारोस्। कसैले नछुटाओस्, कसैले नबिगारोस्। परमेश्वर।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभका।